नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा सत्ता गठबन्धनको दोहोलो काटेका छन्। सत्तामा हुँदा त बेपरवाह बेलगाम बोल्ने ओली प्रतिपक्षी कित्ताबाट अड्कलेर बोल्ने त कुरै भएन। ओलीले आफू बोल्नका लागि तयार पारेको टिपोटको पानामा चेक लिस्ट हेरिकन सत्ता गठबन्धनका प्रमुख नेताहरूको नाम काटेरै वा सङ्केतमा हुर्मत लिन कसैलाई पनि बाँकी राखेनन्। उनको चेक लिस्टमा आफ्नै दलका माधव नेपाल लगायत बागी विरोधी नेता पनि तारोमा परेका छन्। आज ओलीको तीखो, निर्मम, कठोर, व्यङ्ग्यात्मक र कलात्मक भाषणका क्रममा उनी पक्षका सांसदले भरपूर टेबल ठटाएका थिए भने सत्ता गठबन्धनको पंक्ति स्तब्ध देखियो। उनकै दलका तर माधव पक्षका सांसदहरू भने स्थिर देखिन्थे। प्रधानमन्त्री शेरबहादुर देउवा ओलीका घोचपेच र आक्रामक प्रहारको प्रमुख निशानामा परे। उनी पछिको निर्मम निशाना थियो माओवादी अध्यक्ष प्रचण्डमाथि। क्रमशः प्रसङ्ग र हैसियत अनुसार माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव हुँदै रामकुमारी झाँक्रीसम्मलाई ओलीले बाँकी राखेनन्। ओलीको भाषण चल्दै गर्दा खास गरी सामाजिक सञ्जाल ट्विटरमा संसदीय मर्यादा, भाषा, शैली र शिष्टतालाई हेक्का राखेर बोल्नुपर्नेमा ओलीको आवेग उम्लिएको आशयका प्रतिक्रियाहरू पोखिएका थिए। कतिपयले ओलीको हिम्मत र सटिक प्रहार भन्दै प्रशंसा पनि गरिरहेका थिए। वाकपटुताका धनी ओली त्यही आफ्नो वाक कला र क्षमताको प्रयोगले सत्तामा त पुगे, तर त्यसकै चरम दुरुपयोगले उनी सत्ताच्युत हुनु परेको टिप्पणी पनि राजनीतिक बजारमा स्थापित छ। कहिलेकाहीँ ताकत नै कमजोरी बन्छ, यो प्रकारको न्यारेटिभ पनि छ ओलीलाई जोडेर। दर्शकवृन्द, सत्तामा हुँदासम्म नआउने त्यो अक्कल एकाएक प्रतिपक्षमा पुगेपछि कसरी आउँछ होला? क्रान्तिकारी धार अचानक कसरी पलाउँछ होला? कसरी तिखारिन्छ होला? यो रहस्यमय विषय छ। ठ्याक्कै उही प्रकारले प्रतिपक्षमा हुँदाको गर्जन सत्तामा पुगेपछि किन ओइलाउँछ, किन फत्रक्कै गल्छ, यो पनि अर्को रहस्यमय विषय छ। जस्तो कि नन इस्युलाई पनि इस्यु बनाएर हिजो ओलीमाथि खनिने र अर्ती उपदेश दिने अत्तो थाप्ने काङ्ग्रेस र माओवादी अहिले सत्तामा पुगेपछि रुझेको बिरालो जस्तो बनेका छन्। उदाहरणमा भारतीयले तुइन काटिएकै विषयलाई यहाँनिर लिगौँ। जयसिंह धामीको मामलामा भारतसँग जवाफ माग्न सत्ता गठबन्धन हच्किएको छ, खुट्टा कमाइरहेको छ, निमुखा भएर प्रस्तुत भएको देखिँदैछ। हिजो प्रतिपक्षमा हुँदा हुम्लामा चीनतर्फबाट सीमा अतिक्रमण भयो भन्दै काङ्ग्रेसले उत्पात मचाएको थियो। पछि त्यो करिब नन इस्यु अर्थात् व्यर्थ मुद्दा साबित भयो। चीनको अतिक्रमण त्यो मुद्दा नै स्थापित हुन सकेन। यस्ता अनेक दृष्टान्तलाई लिन सकिन्छ। सत्तामा रुझेको बिरालो, प्रतिपक्षमा बाघ, सबै दल र नेताहरूको हकमा यही कटु यथार्थ लागू हुँदै आएको छ। हाँसो लाग्ने कुरा छ दर्शकवृन्द, ओलीले संसदमा विधेयक ल्याउन र संसदबाटै छिनोफानो गर्न देउवा सरकारलाई आग्रह गरे र भने, खबरदार, संसद अधिवेशन अन्त्य नगर्नुहोला देउवाजी, संसद छल्न पाइने छैन। कसले भनेको? ओलीले। के? खबरदार, संसद छल्न पाइँदैन। दुई दुई पटक संसद भङ्ग गरेका र कैयौँ पटक आफू अप्ठ्यारोमा पर्दा संसदको अधिवेशन नै अन्त्य गरेर ओलीले आफ्नो सत्ता सङ्कट टारेको विषय आलै छ, ताजै छ। त्यसको रापताप बिल्कुलै तरोताज छ, राग मेटिएको छैन। तर एकाएक प्रतिपक्षमा पुगेपछि ओलीलाई यही संसदको माया पलाएर आएको देखिँदैछ। उनले देउवा सरकारले साझा नीति तथा कार्यक्रम संसद छलेर बाहिरबाट ल्याएकोमा चित्त दुखाएका छन् र चर्को आलोचना गरेका छन्। रोस्टममा ओलीले संसदीय प्यासको तिर्खा मेट्दै गर्दा उनै ओली स्वयंले संसद छलेर अस्ति भर्खर अध्यादेशले देश चलाएको होइन र भन्ने प्रतिप्रश्न तत्क्षण धेरैको दिमागमा उब्जिएको हुनुपर्छ। संसदमा ओलीले देउवालाई संसद नछल्न चेतावनी दिँदै गर्दाको त्यो हलमा संसदको बैठकमा हाँसो गुन्जिएको थियो दर्शकवृन्द, र ओलीका मुखबाट संसद बैठक निरन्तरताको माग र बचाउका कुरा सुन्दा के नमिल्या के नमिल्या जस्तो लाग्नु स्वाभाविक पनि थियो। त्यसैले यहीँनिर ओली पक्षीय सांसदहरूले पनि टेबल ठटाउन हच्किएका थिए, त्यहाँनिर उनीहरू रोकिएका थिए। बरु एकअर्काका मुखमा हेरेर उनीहरू दङ्ग देखिन्थे, अकमक्क देखिन्थे। सायद उनीहरू पनि भित्रभित्रै हाँसेका थिए होलान्, तर मास्कले हाँसो छचल्किएर बाहिर पोखिन दिएन। मास्क उनीहरूका लागि पक्कै हितकर साबित भएको हुनुपर्छ। यहाँनिर अझ अघि बढेर ओलीको चिन्ता के थियो भने अहिलेको संसदले बिजनेस नपाएकोमा ओलीको चिन्ता थियो। देउवा सरकारले संसदलाई बिजनेस नदिएकोमा ओलीको आपत्ति छ। महिना दिन बित्न लाग्दासम्म पनि मन्त्रीमण्डल विस्तार हुन नसकेको भन्दै ओलीले सत्ता गठबन्धनलाई प्रहार गरेका थिए। देउवा एक्लैले थाम्नै नसक्ने र घुमेरै नभ्याउने गरी मन्त्रालयको भार आफैले लिनु परेकोमा उनले कटाक्ष गरेका थिए। ओली स्वयंको मन्त्रीमण्डलका तुलनात्मक योग्य मन्त्रीहरू घट्दै घट्दै जुगाडु मन्त्रीहरूको भरमा, त्यो पनि 5 जनाको मन्त्रीमण्डलको सहारामा सरकार हाँक्नु परेको थियो। पछिल्लो स्थिति त्यो आएको थियो ओलीको विहङ्गम शक्तिशाली सरकारको पनि। उनै ओलीले संसदमा देउवालाई कुरी कुरी गर्ने मौका पाएका छन्। दर्शकवृन्द, यस्ता अनेक आधार र कारणहरू र नमुनाहरूका फेहरिस्त तयार पार्न सकिन्छ जसले प्रश्न उब्जाउँछ, प्रतिपक्षमा हुँदा आउने त्यो अक्कल सत्तामा हुँदा किन आउँदैन? ओली हुन् वा देउवा वा हुन् प्रचण्ड र अरू कोही पनि। सत्तामा टाल्टुले ढुलमुले लुते रवैया, तर प्रतिपक्षमा क्रान्तिकारी र सिंह गर्जन। साह्रै नाटकीय लाग्छन् राजनीतिका यी रङ बदल्ने खेलहरू। दर्शकवृन्द, ओलीका आजका अभिव्यक्ति र प्रहार निकै धारदार छन्। उनले चुनावलाई निशाना बनाएर पनि आफ्ना क्रिया प्रतिक्रियाहरू आजको संसदमा दागेका छन्। अब 1.5 वर्ष त हो नि, त्यसपछि फेरि सत्तामा असाधारण जनमतसहित आउने मै हुँ, त्यो बेला देख्नेछौ ओलीको ताकत भन्दै ओली आज तिखारिएर अनि निखारिएर बोलेका छन्। एक अंश यो हेरौँ, बाँकी चर्चा र अंशहरू जोड्दै जाउँला।
सत्तापक्षीय गठबन्धनका मित्रहरू असाध्यै हौसिनु भएको छ। दसैँ आए जसरी केटाकेटी आँगनमा नाचे जस्तो नाच्दै ठिक्क भएको छ। एक महिनासम्म आज पनि मैले बसेर सुने। धन्यवाद र बधाई के का लागि भन्दा एक महिना केही नगरेको हुनाले धन्यवाद र बधाई। खुब चल्यो धन्यवाद र बधाई। केही नगरेको भन्दाखेरि पनि केही गरेको पनि छ, म अलिकति पछि आउँला। सुकुम्बासी आयोग जस्ता, भूमिहीन आयोग जस्ता बन्द गरेर तिनीहरूको घाँटी सेर्ने काम भएकै छ। नेपाललाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने उद्देश्य बोकेर हिँडेको मान्छेलाई यस्ता सानातिना गाली गलौजहरूले खासै फरक पर्दैन। म आफ्नो उद्देश्यमा केन्द्रित छु। केही व्यक्तिहरूका इच्छामा मेरा नीतिहरूले जो मैले गलत कुराहरूसँग सम्झौता गरिनँ त्यसले तुषारापात पनि भयो होला। हासिल हुँदै गएको लोकप्रियताले छाती जलाएर असाध्य पीडा पनि भयो होला। त्यो आजकलका अभिव्यक्तिमा पनि देखिन्छ। सभामुख महोदय, म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री पनि भएँ। जालझेल, षड्यन्त्र, टिकडम, गठबन्धनको संस्कृति त्यसले हटाएको थियो त्यति बेला। मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, के भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरिनेछु।
1.5 महिना त हो, त्यसपछि आउने त मै हुँ भन्ने प्रकारको ओलीको आजको अभिव्यक्ति आशय थियो।
ओलीको चुनाव लक्षित अभिव्यक्ति र त्यो प्रकारका रणनीति सुरु भएका छनक आजको संसदको अभिव्यक्तिमा देखिन्थ्यो। दर्शकवृन्द, प्रचण्डलाई आफूले छोए सुनपानी छर्किए सरह हुने, अर्काले छोए बिटुलो हुने भाष्य पछिल्लो राजनीतिमा निकै प्रयोगमा छ। यसअघि ओलीसँग प्रचण्ड मिल्दा सुनपानी सरह थिए, देउवालाई ओलीसँग टाँसिएका प्रचण्ड बिटुलो लाग्थ्यो। अहिले उनै प्रचण्ड ओलीलाई बिटुलो लाग्छन्, सुनपानी छर्कने पालो देउवाको परेको छ। प्रचण्डको हकमा मात्रै होइन, यही रवैया भयो उपेन्द्र यादवसँग पनि। उनी पनि ओली सरकारमा यस अगाडि जाँदा चोखिएका थिए, अहिले उनी ओलीबाट दागिएका छन्। उपेन्द्रलाई निशाना साधेर ओलीले गौर हत्याकाण्डको स्मरण आजको संसदमा गरेका छन्। देउवा गठबन्धनले नीति तथा कार्यक्रममा स्वास्थ्य सामग्री खरिद घोटालाको छानबिन गर्ने बुँदा घुसाएको छ। दर्शकवृन्द, हामीले अघिल्लो कार्यक्रममा पनि त्यसबारेमा अलिकति चर्चा गरेका थियौँ। त्यसले ओलीलाई निकै घोचेको छ, तर्साएको छ। त्यसको जवाफमा ओलीले भनेका छन्, गर छानबिन, तर त्योभन्दा अघिका तिम्रा पालाको घोटाला चाहिँ के गर्छौ नि? ओलीले हाम्रो गर्ने भए तिम्रो पनि गर्नुपर्छ है भनेर काउन्टर दिएका छन्। हाम्रो घोटाला छानबिन गर्ने हो भने तिम्रो काण्ड पनि छानबिन गर नत्र भन्ने चेतावनी ओलीको अभिव्यक्तिमा झल्किएको छ। ओली मात्रै होइन, सत्ता र शक्तिमा पुग्ने सबैजसो राजनीतिक पात्रहरूले एक अर्कालाई यसै गरी धम्क्याउँछन्, मेरो छानबिन गरियोस्, यदि गरिस् भने तेरो फाइल पनि खोलिदिन्छु, मलाई अख्तियार लगाएर मात्रै हेर तेरो फाइल म कसरी खोलिदिन्छु, आज त सत्तामा हुँदा मलाई छोएर त हेर, भोलि म पनि त सत्तामा हुँला, तेरो के चाल गर्छु। यो प्रकारले हुन्छ धम्कीको आदान प्रदान जो सत्तामा छ उसका तर्फबाट। हाम्रो मात्रै गल्ती देख्ने, तेरो गल्ती छैन, यो प्रकारको तै चोर मै चोरको घृणित दाउपेच राजनीतिमा स्थापित छ। आज ओली यही शैली र हाउभाउमा मुखरित भएका छन्। यही रवैया देउवा र प्रचण्डले पनि देखाएकै हुन्। भोलि पनि यो क्रम आलो पालो चल्ने नै छ। सत्ता र अख्तियारलाई, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सत्ता र अख्तियारलाई तर्साउने एउटा तुरुपको रूपमा, विपक्षीलाई प्रतिपक्षीलाई तर्साउने एउटा तुरुपको रूपमा प्रयोग गरिँदै आएको छ। एक अंश यो पनि हेरौँ।
स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्था उप कानुनी कारवाही गर्ने मेरो आग्रह छ, गर्नुहोस्, गर्नुहोस्। अलिक अगाडिदेखि पनि छानबिन गर्नुहोस् है। वीर हस्पिटलमा थन्किएर बसेका छन् मेसिनहरू, एमआरआई मेसिनहरू, सिटी स्क्यानहरू थन्किएर बसेका छन्। एयरपोर्टमा थुप्रै सामग्रीहरू थन्किएर बसेका छन्, नचाहिने सामग्रीहरू। यस्ता थुप्रै कुराहरूका स्वास्थ्य सम्बन्धी भनौँ विभिन्न समयका घोटालाहरू छानबिन गर्नुहोस् है। भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्, उठ्या छ। क्यान्टोनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। चुरेको दोहन रोक्नका लागि खानी पत्ता लगाएर त्यसबाट उत्खनन गरेर चुरे संरक्षणमा ध्यान दिने भन्ने कुरा राखिएको थियो। चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा गिटी बालुवा निर्यात गर्ने कार्यलाई रोक लगाउने, त्यो रोक होइन, त्यो त लगाइसकेका छ। त्यो रोकभन्दा पहिले तपाईँहरूको गठबन्धनका नेता कार्यकर्ताहरू चुरे दोहनमा को को कहाँ कहाँ संलग्न छन् त्यो चाहिँ निकाल्नुहोस् न पहिले। यहीँ गोदावरी नगरपालिकामा को को इन्भल्भ हुनुहुन्छ? तपाईँका मन्त्री इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यू ढुक्कले भन्न सक्नुहुन्छ को को इन्भल्भ हुनुहुन्छ? त्यहाँ जङ्गल उजाड भएको देख्नुहुन्छ कि हुन्न? 2 रोपनी लिएर 100 रोपनी कब्जा गरेको देख्नुहुन्छ कि देख्नुहुन्न? अरू यस्ता अनधिकृत दोहन दादागिरी चलेको छ। गठबन्धनमा सामेल हुँदैमा दादागिरी चलाउन पाइँदैन, देशको दोहन गर्न पाइँदैन, अनधिकृत ढङ्गले देशलाई बर्बाद गर्न पाइँदैन।
मेरो खाता खोलिस् भने तेरो पनि मैले खोल्ने छु। यो प्रकारले राजनीतिका प्रमुख पात्रहरू आपसमा उत्रिने चलन चल्दै आएको छ। अहिले प्रतिपक्षमा भएका कारणले ओली अलिकति चेपुवामा छन् र अख्तियार देखाएर पुराना काण्डहरू, पुराना हिसाब किताबहरूका खाता उप्काएर यो बेलामा सत्तापक्षले थिचोमिचो गर्न सक्ने शङ्का भय ओलीमा देखिन्छ।
दर्शकवृन्द, हिम्मतिलो नेताले भन्न सक्नुपर्छ कि लौ देखा मेरो खोट, अहिले मेरो दोष उपर छानबिन होस्, म परीक्षित हुन तयार छु, जाँच र छानबिनको कठघरामा म तयार छु खडा हुनका लागि। यो पो हुन्छ त आँट र साहस। तर मै हुँ भन्ने नेताहरूको शैली कस्तो छ भने मेरो खोट देखाउँछस्, तेरो छैन खोट, तेरो दोष खोट दाग हामीले देखाएको छैन। यसरी अर्काको खोट भेट्नु, त्यसलाई चुनौती दिनु र त्यसलाई चाहिँ आफ्नो बहादुरी ठान्ने र आफ्नो दोषमुक्त हुने आधार बनाइने गरेको छ। ओलीले आफ्नै साथीहरूलाई पनि असरदार व्यङ्ग्य कसेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवालाई हात जोड्दै ओलीले भनेका छन्, मेरै पार्टीका केही साथीहरू पाउला र खाउला भन्दै तपाईँका पछि कुदेका छन्, तिनीहरूलाई मन्त्री दिनुहोस् न प्लिज। हिरिक हिरिक भएका छन् बिचराहरू। ओलीका घोचपेचमा देउवाले मुन्टो हल्लाएर दायाँ बायाँको हेरेको हाउभाउ र माहौल त्यहाँ देखिन्थ्यो। देउवालाई ओलीले 10 औँला जोडेर बिन्ती चढाएको यो क्षण पनि हेरौँ। दर्शकवृन्द, ओलीको आजको संसदको अभिव्यक्ति यति बेला निकै प्रासङ्गिक छ र त्यसमा हामी केन्द्रित छौँ र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आजको यो सत्ता गठबन्धनमाथिको प्रहारका प्रतिको, आजको यो अभिव्यक्तिका प्रति नेपाली काङ्ग्रेसका नेताहरूको प्रतिक्रिया के छ त्यसमा पनि हामीले काङ्ग्रेसको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। अहिले चाहिँ ब्रेकको समय भएको छ, एकछिन विश्राम लियौँ, त्यसपछि हामी अन्य प्रसङ्गमा जानेछौँ।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि स्वागत छ। दर्शकवृन्द, सत्तामा हुँदा त केपी शर्मा ओली बेलगाम, बेपरवाह, धुवाँदार बोल्ने नेता हुन्। प्रतिपक्षमा हुँदा उनी थामिने कुरै भएन। उनी बोल्दा एमाले सांसदहरूले निकै टेबुल ठटाएका थिए। माधव पक्षका सांसद भने स्थिर थिए, उनीहरू चलायमान खासै देखिएनन्। अहिले मुख्यतः संयुक्त सरकारको साझा न्यूनतम जुन कार्यक्रम छ, साझा नीति तथा कार्यक्रम, त्यसमाथि ओलीको प्रहार केन्द्रित थियो। बुदा बुदामा घुसेर उनले आफ्ना विमति र आक्रोशहरू पोखेका थिए। 2 दिनपछि संसद बैठक बस्ने तय हुँदाहुँदै संसदलाई छलेर बाहिरबाट नीति तथा कार्यक्रम सार्वजनिक गरिएको भन्दै ओलीले आलोचना गरेका थिए। नीति तथा कार्यक्रममा माओवादी र जनता समाजवादी पार्टीका एजेन्डाको हस्को निकै आएको, तर काङ्ग्रेसको हस्को खोज्दा त्यसमा नभेटिएको आशयमा ओलीले व्यङ्ग्य गरेका थिए। काङ्ग्रेस निरीह रहेको नीति तथा कार्यक्रममा आफ्नो उपस्थितिभन्दा पनि विपक्षीलाई, अरू गठबन्धनका अन्य दलहरूलाई चाहिँ रिझाउने प्रकारले आएको भन्ने ओलीको आशय थियो। नीति तथा कार्यक्रममा एमसीसी खोइ, त्यो किन नराखेको मैले त देखिनँ। जनतालाई त्यसबारेमा के हो धारणा भन्नु पर्दैन, नेपाली जनताले जान्न चाहेको छ के गर्नुहुन्छ एमसीसी बारेमा। प्रधानमन्त्रीज्यू ओलीले देउवालाई प्रश्न दागेका छन्, सुनौ।
बहुत राम्रो गठजोड छ तपाईँहरूको। सरकार त बन्न सकेन, पुरा हुन सकेन। कति 4 जना मन्त्री कति लिएर हिँड्नुभएको छ, सबै मन्त्रालय आफै कहाँ राख्नुभएको छ, मन्त्रालय दिनभरिमा घुमेर पनि भ्याउनुहुन्न। अनि के हुन्छ? एक महिनाको समय त खेर गयो। शुभकामनाको लहर अब 14-15 महिना अरू चल्नेछ, बधाईको लहर पनि 14-15 महिना चल्नेछ, प्रतिपक्षलाई गाली गर्ने पनि 14-15 महिना चल्नेछ। यसैमा 14-15 महिना त जान्छ। भोटोको फेर समातेर आँगनमा नाच्दा नाच्दै जाने भयो तपाईँहरूको समय। माया लाग्छ। सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, परिवर्तित सरकार, अर्को सरकार बन्ने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होसियार, म आगो हुँ, म आगो हुँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो थाहा छ, डढेलो लगाउनुहुन्छ, तर एक दुई बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। यस्ता आगो सागो निभाउन पानी खन्याउनुपर्छ, पानी। तर प्रतिपक्षलाई धम्क्याउने सरकार बन्दैछ बाबा, धम्की, म आगो हुँ धम्की, मसँग नखेल धम्की। अहिलेको गठबन्धन सरकारमा हुँदा एमसिसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले। एमसिसी गर्नुभएको थियो। एमसिसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसिसी बिर्सिनु भयो क्या हो? एमसिसी त यहाँ त खै मैले त देखिनँ यता कतै एमसिसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसिसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ, गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर। नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसिसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ, 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ, कसैको सपोर्ट चाहिँदैन यहाँ, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसिसी पास गर्ने, फेल गर्ने, के चुप लाग्ने? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो छिरियो, सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? तपाईँहरू यति बोल्न नसक्ने त होइन, कमसेकम मेरो विश्वास, मैले लगाएको कमसेकम आरोप नि, एमसिसी किन बिर्सियो भन्ने। कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुहोस् त, एमसिसीको सम्बन्धमा यो नीति हो सरकारको, दिनुहोस् जवाफ। भन्नुहोस्, लिम्पियाधुरा, लिपुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति, भन्नुहोस्।
प्रचण्डले यसअघि यही संसदमा आगोसँग नखेल्न ओलीलाई चुनौती दिएका थिए। त्यसको जवाफ ओलीले आज फर्काएका छन् र भनेका छन्, हामीलाई आगो निभाउनु पनि आउँछ, यस्ता आगो पानीले निभाइन्छ। ओलीको आजको जवाफ हामीले सुनिहालौँ। देउवा गठबन्धन अल्पायुमै धरापमा पर्ने ओलीको प्रक्षेपण छ। उनले देउवा सरकार आएपछि ओलीको याद आउने सबै चिजहरू ओली सरकारले गरेका ती कामहरूलाई मेटाउन खोजिएको भन्दै उनले गीत र कविता नै मान्छेहरूले बनाउन थालेका प्रसङ्ग त्यहाँ जोडेका थिए। यो सरकारको नीति तथा कार्यक्रम संक्षिप्तमा यही गीत न हो भनेका छन् ओलीले। यो पनि सुनौँ।
एउटा कविता लेखेछन्, भत्काइदेऊ धरारा, पुरीदेऊ रानी पोखरी, टालिदेऊ सुरुङका प्वालहरू, भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
राम्रो ग्रह दशाले प्रधानमन्त्री म बनेको होइन, इसारा थियो देउवाप्रति। राम्रो काम गरेर नेपाली जनताले मत दिएर म प्रधानमन्त्री भएको हुँ। गठबन्धन र स्वार्थ प्राप्तिको गठजोडबाट पनि म प्रधानमन्त्री बनेको थिइनँ।
उछिट्टिएर मेरो भागमा प्रधानमन्त्री आइपुगेको टपकिएको पनि थिएन। म जाली मुद्दा जितेर प्रधानमन्त्री भएको पनि थिइनँ, परमादेशबाट पनि म होइन, जनादेशबाट म प्रधानमन्त्री भएको थिएँ भन्दै प्रधानमन्त्रीले बोल्न सुरु गरेका थिए। व्यङ्ग्य प्रहारबाटै सुरु गरेर व्यङ्ग्यमै ओलीको भाषण टुङ्गिएको थियो। अन्तिममा उनले हात जोडेरै हाम्रा पार्टीका मान्छेहरूलाई पनि मन्त्री दिनु पर्यो सरकार देउवाजी भनेर एक घन्टा लामो भाषण उनले टुङ्ग्याएका थिए। कहिले कहिले मान्छे म पनि एक दिन मान्छे हुँ, मर्नुपर्छ भन्ने कुरा नै मान्छेले बिर्सन्छ र दम्ब देखाउँछ। म त्यसो गरिरहन आवश्यक ठान्दिनँ, त्यसैले मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा किन्चित चिन्ता छैन। विकास, शान्ति र सुशासन अनि जनतामा आशाको बाटो एउटा समाएको स्थिति बनेको थियो, त्यसलाई उल्ट्याएर अहिलेको अवस्था सिर्जना गरिएको ओलीको दुखिस थियो। नीति तथा कार्यक्रममाथि पनि बुँदा बुँदामा घुसेरै प्रश्न र कटाक्ष पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। सुनौ।
द्वन्द्व पीडितलाई सम्मान गर्ने पनि भनेको छ। द्वन्द्व पीडितलाई सम्मान, पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुहोस्। तपाईँले बुट्टे खादा ओढाइदिएर अल्मल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई? घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुहोस्, म गर्छु। राष्ट्रिय एकताका निम्ति तपाईँले बाटो के छान्नुभएको छ भने असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरी सर्वसत्तावादी, अलोकतान्त्रिक र अधिनायकवादी रूपमा शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्ति। प्रतिगमन भनेको त सम्माननीय प्रधानमन्त्रीज्यू 61 साल माघ 19 गते यहाँले बुझाउनु भएको बेलाकोलाई भनिन्छ प्रतिगमन। प्रतिगमन कहाँबाट आयो? प्रतिगमन मुलुकको मध्यभागमा पर्ने गरी एउटा हाइटेक सिटी निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने, मध्यभागमा जसो पर्ने गरी, यो लगभग मध्यभागमा होला, मध्यबिन्दुभन्दा अलिक पूर्व होला। तपाईँहरूले मतपत्र च्याताएर जिताएको थियो नि, त्यतातिर होला हाइटेक सिटी। खोपलाई महत्त्वपूर्ण रूपमा राख्न खोज्नुभएको छ। आगामी चैत मसान्तसम्ममा खोप लगाउन योग्य सबैलाई खोप निःशुल्क खोपको व्यवस्था गर्ने भन्नुहुन्छ। निःशुल्क खोपको व्यवस्था गर्न लाग्या हो अहिले? अहिले लाग्नुभएको हो निःशुल्क खोपको व्यवस्था गर्ने? यो त पोहोरको कुरा होइन, अघिल्लो सरकारले निःशुल्क गरेको छैन। परीक्षण निःशुल्क गर्ने सुरु गर्न लाग्नुभएको हो, निःशुल्क परीक्षण, अब फिस नलिने, यस्तो झुट कुराहरू पनि राख्ने। निःशुल्क खोपको अभ्यासलाई निरन्तरता दिइनेछ भन्न त्यति पनि सत्य बोल्न कस्तो आँट नभएको अचम्म लाग्छ। खोप त ल्याइदिएको छ त, मेरो सरकारले खोप ल्याइदिएको छ, खोप त थुपारिदिएको छ, किन चैतसम्म लगाउनुहुन्छ? लगाउनलाई चैतसम्म किन पर्खिनुहुन्छ? कुरुकुरु लाउनुहोस् न छिटो छिटो। अघिल्लो सरकारले अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेका प्रयासहरू र उपलब्धिहरूबाट स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्रसङ्घबाट। अहिले विकासशील राष्ट्रमा जानका लागि सिफारिस भएको छ। यहाँ त नेपाललाई विकसित मुलुकको स्तरमा पुर्याउन हो, नातिका पालाको प्रोग्राम यहाँ राख्नुभएको छ। तपाईँको समय 15 महिना छ, एक महिना गइसक्यो, बधाई खाँदा 15 महिना जाँदैछ। अब तपाईँले बनाउनु भएको छ विकसित राष्ट्र बन्ने। यो एक वर्षको चाहिँ बनाउनुहोस् न कमसेकम व्यवहारिक कार्यक्रम एक वर्षको। सरकारमा पुगेपछि अमरत्व प्राप्त गर्ने भन्ठान्ने हो कि क्या हो? चुनाव त आउँदैछ त,
दर्शकवृन्द, ओलीको आजको संसदको प्रस्तुतिले धारधार प्रतिपक्षको छनक दिएको छ। संसदमा विशेष समय लिएर बोलेका प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषणका सार खिचेर त्यसका महत्त्वपूर्ण अंशहरूलाई आज हामीले प्रस्तुत गरेका छौँ। अब देशको भविष्य के होला म हटेपछि ओलीको चिन्ता त्यसमा पनि थियो। एक महिना समय खेर गइसक्यो यो सरकार बनेको, अझै मन्त्रीमण्डल पुरा भएको छैन, त्यसमा पनि ओलीको चिन्ता थियो। 4जना मन्त्री लिएर प्रधानमन्त्री अहिले बस्नुभएको छ शेरबहादुर देउवा, बाँकी सबै मन्त्रालय आफै राख्नु भएको छ, ती सबै मन्त्रालय घुमेर पनि भ्याउनुहुन्न। ओलीले देउवालाई यो प्रकारले व्यङ्ग्य कसेका थिए। अघिल्लो सरकारका उपलब्धि पनि ओलीले सुनाएका थिए। सीके राउत र विप्लवलाई राजनीतिको मूलधारमा ल्याएको र चुच्चे नक्सा जारी गरेको उनले आफ्ना उपलब्धिका रूपमा उल्लेख गरेका थिए। सत्ता पक्षमा सरकार सुरु हुनासाथ उन्माद, सत्ताको उन्माद सुरु भएको ओलीको टिप्पणी त्यो प्रकारको आरोप थियो। सत्ता र प्रतिपक्षबीच संवादहीनताको स्थिति रहेको उनले आज बोल्ने क्रममा औँल्याएका थिए। र दर्शकवृन्द, अब अन्तिममा एउटा फरक प्रसङ्गलाई यहाँनिर जोडौँ। जाँदा जाँदै परीक्षा दिन क्याम्पसमा पुगेका विद्यार्थीहरू एकाएक नारा जुलुस र धरनामा उत्रिए किन? यो रिपोर्ट हेरौँ।
पहिले विद्यार्थीलाई कोरोना विरुद्धको खोप दिनुपर्ने र त्यसपछि मात्रै परीक्षा लिनुपर्ने माग गर्दै विद्यार्थीले काठमाडौँको पद्मकन्या क्याम्पसमा प्रदर्शन गरेका छन्। प्रहरी सुरक्षा घेरामा एकाएक विद्यार्थीको आक्रोश यसरी पोखियो। परीक्षा दिन क्याम्पस पुगेका विद्यार्थीले गेटमा नाराबाजी गरेका थिए। मंगलबार बीबीए, बीआईएमएल लगायत स्नातक तहका छैटौं सेमेस्टरका विद्यार्थीको परीक्षा थियो। परीक्षा मध्याह्न 12 बजेदेखि सुरु हुने तय थियो। आन्दोलनकै कारण केही विद्यार्थीको परीक्षा प्रभावित बन्यो। नो भ्याक्सिन नो इक्जामको नारा लगाउँदै उनीहरू सडक कब्जा गरेर धरना र प्रदर्शनमा उत्रिएका थिए।
4 वर्ष लस गरेर बल्ल बिबिए मैले बिआइएम जोइन गरेर पढ्न थालेको। मलाई मेरो करियरको मलाई यदि नभए म जोइन गर्थेँ।
सडक कब्जा गरेपछि केही बेर आवागमन अवरुद्ध बन्यो। प्रहरीले बल प्रयोग गरेर हटाउने क्रममा तनावको वातावरण बन्यो। केही प्रदर्शनकारी प्रहरीले नियन्त्रणमा लिएको थियो।
कोभिडबाट सफर। मेरो भाइ बिरामी भएर होम क्वारेन्टाइन बस्दा 4 दिन भइसक्यो। ऊ बिबिए फिफ्थ सेममा पढ्ने, अहिले फोर्थ सेमको एक्जामको प्रिपरेसन कसरी मेन्टली कसरी गर्छ मान्छेले प्रिपरेसन कसरी गर्छ क्या, बुझ्नु पर्दैन, ट्रेस गर्नु पर्दैन स्टुडेन्टहरू।
कोरोना संक्रमणको पछिल्लो बढ्दो रफ्तारलाई कारण देखाउँदै साउन 31 देखि सुरु हुने भनिएको कक्षा 12 को परीक्षा स्थगित गरिएको छ। तर कक्षा 11 र त्रिवि लगायत विभिन्न विश्वविद्यालयले भने परीक्षा भौतिक रूपमै विद्यार्थीलाई उपस्थित गराएर सञ्चालन गरिरहेका छन्। भौतिक उपस्थितिमा परीक्षा गर्दा कोरोना संक्रमणको जोखिम हुने भन्दै परीक्षार्थीले विरोध जनाएका छन् र परीक्षा सार्न माग गरेका छन्। तर त्रिवीले भदौ 5 सम्मका परीक्षा नसर्ने बताइसकेको छ। तर सरकारले कक्षा 12 को परीक्षा भने स्थगित गरेको छ।
नो भ्याक्सिन नो इक्जाम, खोप नदिँदासम्म हामी परीक्षामा बस्दैनौँ, सामेल हुँदैनौँ भन्ने प्रकारले विद्यार्थीहरूको आन्दोलन प्रदर्शनको हामीले दृश्य हेरौँ। भोलि यसै समयमा भेट्ने गरी पावर न्युजबाट आजका लागि बिदा हुन्छु। नमस्कार।